यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। आशा छ यहाँहरू सबैजना आराम हुनुहुन्छ। म फेरि पनि यहाँहरूको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भएको छु। प्रिय मित्रहरू, म आज चाहिँ फरक प्रकारले यहाँहरूको बीचमा उपस्थित भएको छु। पहिलाको भिडियोहरूमा मेरो आवाज मात्र यहाँहरूले सुन्नु भएको थियो भनेदेखि आज चाहिँ म आफै भिडियो बनाएर म यहाँहरूको बीचमा उपस्थित भएको छु। केही त्रुटिहरू र केही कमजोरीहरू भएको छ भनेदेखि क्षमा गर्नुहोला र आगामी दिनहरूमा यसरी नै भिडियो मार्फत केही परमेश्वरको जीवित वचनबाट केही उत्साहका कुराहरू म यहाँहरूको बीचमा बताउने नै छु। आज विशेष गरेर यहाँहरूको बीचमा मैले परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भएको छु। पहिलो कोरिन्थीको पत्र 7 अध्यायको 17 पद यहाँ यसरी लेखेको छ। म यहाँहरूको बीचमा पढ्न चाहन्छु। प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो। यहाँ प्रेरित पावलले एकदमै असल कुरा र हामीहरूको दिनदिनैको जीवनमा हाम्रो मण्डलीमा हामीले लागू गर्नुपर्ने कुरा चाहिँ यहाँनिर प्रेरित पावलले लेखेको छ। अनि वचनको शीर्षक रहेको छ आफ्नो बोलावटलाई चिन्नु। विशेष गरेर हामीहरूको जीवनमा दुईवटा महत्त्वपूर्ण परमेश्वरको बोलावट अथवा परमेश्वरबाटको बोलावटहरू छन्। ती बोलावटहरू बमोजिम नै हामीहरूले परमेश्वरलाई अब्बा र पिता हुनुहुन्छ भनी विश्वास गरेका छौँ। परमेश्वरले हरेकजनालाई उहाँको राज्यमा बोलाउनु भएको छ। पहिलो बोलावट चाहिँ साधारण बोलावट र दोस्रो बोलावट भने विशेष बोलावट। साधारण बोलावटमा सबै मानिसहरू पर्छ जसलाई परमेश्वरले मुक्तिको लागि, आनन्दको लागि, उद्धारको लागि, शान्तिको लागि बोलाउनु भएको छ। तर विशेष बोलावटमा ती व्यक्तिहरू पर्छ जसलाई परमेश्वरले आफ्नो सेवाको निम्ति बोलाउनु भएको छ। अब यी दुई बोलावटहरू मध्येमा हामीलाई परमेश्वरले कुन बोलावटको निम्ति बोलाउनु भएको छ ती हामीले छुट्याउनु अति नै आवश्यकता छ। आज धेरै मानिसहरूले जीवनमा दुःख पाइरहेको छ। किन भन्दै गर्दाखेरि मलाई परमेश्वरले कुन बोलावटमा बोलाउनु भएको छ, साधारण बोलावटमा अथवा विशेष बोलावटमा? साधारण बोलावटमा हामी सबैजनालाई परमेश्वरले उद्धारको लागि बोलाउनु भएको छ। यसको मतलब चाहिँ स्वर्गको राज्यमा कुनै पनि जिम्मेवारीहरू छैन भन्ने कुरा हुँदैन। हामी हरेकजनालाई परमेश्वरले आफ्नो जिम्मेवारीहरू दिनुभएको छ। साधारण बोलावटमा बोलावट पाएका व्यक्तिहरूले शनिबार गएर 2 घन्टा ताली बजाएर घरमा फर्केर हप्ताभरि आफ्नो काम गरेर जीवन जिउने होइन, तर परमेश्वरको राज्य विस्तारको लागि कुनै न कुनै भूमिका चाहिँ निर्वाह गर्नु एकदमै आवश्यकता छ। जब हामीले परमेश्वरको बोलावटलाई चिन्छौँ, हामीलाई त्यस बोलावटको यात्रामा हिँड्न सजिलो हुन्छ। यस खण्डमा विशेष गरेर प्रेरित पावलले भनेका छन् कि प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। प्रिय मित्रहरू, आज कति समयमा हामीहरू असफल हुन्छौँ अनि हामी सोध्छौँ मेरो भाग्य रहेनछ, मैले कठोर परिश्रम गरे, परमेश्वरले मलाई साथ दिनु भएन, मेरो आफन्तहरूले मलाई साथ दिनु भएन, मेरो साथीहरूले मलाई साथ दिनु भएन भनी हामी सोध्छौँ र निराश हुन्छौँ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दै गर्दाखेरि कतिजनाले आफ्नो अमूल्य जीवन गुमाउनु पुग्दछ। यो जीवन चाहिँ हामीले परमेश्वरबाट पाएको जीवन हो। यो जीवनलाई तपाईँ र मैले सकेसम्म उहाँको सेवाको लागि सदुपयोग गर्नुपर्दछ। आज धेरै मानिसहरूले यो जीवनको महत्त्वलाई परमेश्वरले यस संसारमा मलाई किन पठाउनु भयो भन्ने कुरालाई नबुझेको कारणले गर्दा आज मानिसहरू गलत बाटोमा हिँडिरहेका छन्। आज मानिसहरूले आफ्नो जीवनलाई, यति बहुमूल्य जीवनलाई मूल्यहीन ठानेर आफ्नो जीवनलाई गुमाइरहेका छन्। किन भन्दै गर्दाखेरि उनीहरूले धेरै कठोर परिश्रम गर्छन्, उनीहरूले मेहनत गर्छन्, तर त्यो परिश्रम गरे अनुसारको फल प्राप्त गरेको हुँदैन। अनि उनीहरूलाई लाग्छ मलाई मेरो आफन्तले साथ दिएको भएदेखि म सफल हुने थिएँ, मेरो साथीहरूले यदि साथ दिएको भएदेखि म सफल हुने थिएँ। अनि मानिसहरू निराश हुन्छन्। र फेरि पनि म भन्न चाहन्छु, कति मानिसहरूले आफ्नो जीवन चाहिँ गुमाउन पुग्दछ, किनभने आशा नै छैन, उनीहरूले आशा देख्दैन। प्रियहरू, एउटा शक्तिशाली कुरा चाहिँ के हो त भन्दाखेरि संसारको सबै ढोकाहरू बन्द भए तापनि परमेश्वरको ढोका, आशाको ढोका, शान्तिको ढोका कहिले पनि बन्द हुँदैन। यो हाम्रो लागि 24 घन्टा, 7 दिन, 365 दिन नै हाम्रो लागि खुल्ला रहनेछ। आमेन। 24 घन्टा हाम्रो लागि खुल्ला रहनेछ। हामी जुनसुकै समयमा पनि परमेश्वरको अगाडि गएर घुँडा टेकेर हामी परमेश्वरको आराधना गर्न सक्छौँ। परमेश्वरको सामुन्ने गएर आफ्नो दुःखहरू हामी पोख्न सक्छौँ। परमेश्वरको अगाडि गएर हामी आफ्नो पीडाहरू हामी पोख्न सक्छौँ। किन भन्दै गर्दाखेरि 24 घन्टा हाम्रो आशाको लागि संसारका सबै ढोकाहरू बन्द भए तापनि परमेश्वरबाट आउने त्यो शान्तिको ढोका चाहिँ कहिले पनि बन्द हुँदैन। प्रिय मित्रहरू, हामीले आफ्नो भाग्यलाई, परमेश्वरलाई र आफन्तहरूलाई दोष लगाउने अनि निराश हुने भन्दा पनि हामीलाई परमेश्वरले के को लागि बोलाउनु भएको छ, हाम्रो बोलावट के हो, हामी कुन कुराको लागि परमेश्वरले हामीलाई यस संसारमा पठाउनु भयो र मेरो वरदान के हो, त्यो कुरालाई चिनेर, त्यो कुरालाई विचार गरेर अगाडि बढ्यो भनेदेखि हामीहरू अवश्य पनि सफल हुन सक्छौँ। प्रिय मित्रहरू, हामीहरू असफल हुनुको अर्को कारण भनेको नाटक गर्नु पनि हो। किनभने हामी जे होइन र जुन कुराको लागि हामी होइन त्यो बन्न खोज्नु हो। म पनि त्यो व्यक्ति जस्तै बन्न चाहन्छु, म पनि ती व्यक्ति जस्तै बन्छु, म पनि त्यो व्यक्ति जस्तै गर्छु भनेर हिँड्नु हो। त्यस्ता कुराले हामीलाई असफलतातिर धकेलिरहेका हुन्छन्। तपाईँ जो हुनुहुन्छ उत्कृष्ट हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही पनि छैन र हुन पनि सक्दैन। त्यसकारण प्रिय मित्रहरू, अरूको देखासिकी गर्ने भन्दा पनि आफ्नो सुन्दर जीवनको लागि प्रभुलाई धन्यवाद दिनुहोस् र परमेश्वरको बोलावटलाई थाहा गर्नुहोस्। परमेश्वरले आफ्नो बोलावटमा जुन वरदान राखिदिनु भएको छ नि, परमेश्वरले हामीलाई बोलाउनु मात्र भएन, हामी हरेकलाई वरदान दिनुभएको छ। जुन वरदान परमेश्वरले हामीहरूलाई दिनुभएको छ सोही अनुसार हामी हिँड्नु अति आवश्यक छ। कसै कसैलाई पुलपिटमा गएर बोल्ने र सिकाउने वरदान होला भने कसै कसैलाई जुत्ता चप्पल मिलाउने वा कसै कसैलाई बढार्ने, कसै कसैलाई टोयलेट सफा गर्ने, कसै कसैलाई पानी भर्ने, कसै कसैलाई गेटमा बसेर स्वागत गर्ने बोलावट परमेश्वरबाट भएको हुन सक्दछ। त्यो सेवा परमेश्वरले जिम्मेवारी दिन सक्दछ। सबै बोलावट र सेवकहरूलाई हामीले आदर र सम्मान गरेर अगाडि बढ्नु आवश्यकता छ। कोही व्यक्ति पुलपिटमा गएर सिकाउने पास्टर अथवा अगुवा हो भन्दैमा ऊ ठुलो भयो, ऊ मालिक भन्ने होइन। झन् ऊ त ठुलो सेवक बन्नु आवश्यकता छ। किनभने येशू ख्रीष्ट पनि सेवा पाउन अथवा मालिक बन्न आउनु भएन, तर सेवक बनेर सेवा गर्न आउनुभयो। आज धेरै मानिसहरू सेवा कम तर मालिक ज्यादा बनिरहेका छन्। त्यस्ता समाजमा हामीहरू असल र नमुनाको जीवन जिएर असल छाप छोड्नु एकदमै आवश्यकता छ। हालेलुया। मत्तीको सुसमाचार 20 अध्यायको 28 पदमा यसरी लेखिएको छ, जसरी मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। येशू ख्रीष्ट मानिसको पुत्र चाहिँ सेवा पाउनलाई होइन, अरूबाट वाह वाह पाउनको लागि होइन, अरूबाट मान सम्मान प्राप्त गर्नको लागि होइन, तर सेवा गर्नको लागि उहाँ यस संसारमा आउनुभयो। धेरैको छुटकाराको लागि आफ्नो मोल स्वरूप आफ्नो प्राण दिनको लागि उहाँ आउनुभयो। उहाँले धेरैवटा सेवाको उदाहरणहरू छोड्नु भएको छ। उहाँले आफ्ना चेलाहरूको खुट्टा धोइदिनु भएको छ र त्योबाट पनि हामी बुझ्न सक्छौँ कि हामी एकले अर्कालाई हामी मालिक बनेर प्रस्तुत हुने भन्दा पनि हामी सेवक बनेर प्रस्तुत भयौँ भनेदेखि जीवन चाहिँ एकदमै सहज हुन्छ। अनि प्रेरित पावलले भन्दछ कि येशूमा जस्तो मन थियो हामीहरूमा पनि त्यस्तै मन हुनु एकदमै आवश्यकता छ। फिलिपी 2:5 यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। आमेन। येशू ख्रीष्टमा कस्तो मन थियो? येशू ख्रीष्टमा सेवाको मन थियो, येशू ख्रीष्टमा प्रेमको मन थियो, येशू ख्रीष्टमा एकले अर्कालाई क्षमा दिने मन थियो। त्यही मन हामीमा हुनु एकदमै आवश्यकता छ। येशू ख्रीष्टमा काम गर्ने मन पनि थियो। प्रियहरू, एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि 30 वर्षसम्म येशू ख्रीष्टले आफ्नो परिवारलाई सघाएको छ, आफ्नो बुवालाई सघाएको छ, सिकर्मी काम गरेर आफ्नो परिवारलाई सघाएको छ, आफ्नो परिवारलाई धानेको छ। आज धेरै मानिसहरूले गलत व्याख्या गर्छ। येशू ख्रीष्टमा जस्तो मन थियो त्यस्तै मन हामीहरूमा पनि होस्। येशूले प्रेम गर्नुभयो, येशूले क्षमा दिनुभयो, हामीले पनि क्षमा दिनुपर्छ। येशूले प्रेम गर्नुभयो, हामीले पनि प्रेम गर्नुपर्छ। हो, साँचो हो। तर त्यो भन्दै गर्दाखेरि हामीले भुलेको अर्को कुरा चाहिँ येशूले जसरी काम गर्नुभयो हामीले पनि त्यसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउन एकदमै महत्त्वपूर्ण पनि छ। आज सबै मानिसहरू काम छोडेर, आफ्नो धन्दाहरू छोडेर, आफ्नो परिवारलाई लथालिङ्ग बनाएर कति समयमा सेवाको नाउँमा अल्छी बनिरहेका छन्। प्रिय मित्रहरू, येशू ख्रीष्टमा जस्तो मन थियो तिमीहरूमा पनि त्यस्तै मन होस् भनेको येशू ख्रीष्टमा जुन काम गर्ने मन थियो, जुन प्रेमको मन थियो, जुन सघाउने मन थियो, जुन क्षमा दिने मन थियो, आफ्नो छिमेकीको लागि, आफ्नो भाइहरूको लागि प्राण दिने जुन त्यो मन थियो, सेवाको जुन त्यो मन थियो, त्यही मन आज हामीमा पनि हुनु एकदमै आवश्यकता छ। परमेश्वरले हामीलाई जुन स्थिति र जुन परिस्थितिमा बोलाउनु भएको छ त्यही स्थानबाट हामीहरूले परमेश्वरको सेवामा सहभागी हुनु एकदमै आवश्यकता छ र हामीहरू सहभागी हुन सक्छौँ र हुनु पनि पर्छ। हामीले आफ्नो ज्ञान र बुद्धिले र हाम्रो बुद्धिलाई प्रयोग गरेर, हाम्रो धनलाई, सम्पत्तिलाई प्रयोग गरेर हाम्रो परिस्थितिलाई परिवर्तन गर्न खोज्नु हुँदैन। प्रियहरू, हामीलाई परमेश्वरले जुन परिस्थितिमा हामी हुँदाखेरि उहाँले बोलाउनु भयो, जुन अवस्थामा हुँदाखेरि उहाँले हामीलाई बोलाउनु भयो, त्यसैमा खुसी साथ उहाँको सेवा गर्नुपर्दछ। अनि परमेश्वर आफैले हाम्रो परिस्थितिहरू परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वर आफैले हाम्रो परिस्थितिहरू, हाम्रो अवस्थाहरू परिवर्तन गर्न सक्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। हामीले आफ्नो संसारिक, शारीरिक बुद्धिलाई, विवेकलाई प्रयोग गरेर हाम्रो जीवनलाई, हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न खोज्नु भनेको चाहिँ मूर्खता हो। हामीलाई परमेश्वरले जुन अवस्थामा बोलाउनु भएको छ त्यो अवस्थाबाट नै हामीले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ। कोही व्यक्तिहरू हुनसक्छ ज्यामी काम गर्दा गर्दै तपाईँलाई प्रभुले बोलाउनु भयो, त्यो कामद्वारा तपाईँले परमेश्वरलाई महिमा दिनुहोस्। कोही बिजनेस गर्दा गर्दै परमेश्वरले तपाईँलाई बोलाउनु भयो, त्यो कामद्वारा तपाईँले परमेश्वरलाई महिमा दिनुहोस्। कसैले व्यापार गर्दा गर्दै, कोही समाज सेवा गर्दा गर्दै, कोही राजनीति गर्दा गर्दै यदि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भनेदेखि त्यो अवस्थादेखि नै, त्यो बेलादेखि नै, त्यो ठाउँदेखि नै, त्यो परिस्थितिदेखि नै परमेश्वरको सेवा गर्न र परमेश्वरको राज्य विस्तार गर्न तपाईँले अगाडि बढ्नुहोस्, परमेश्वरको राज्य विस्तार गर्नुहोस्।
अनि परमेश्वरले तपाईँको अवस्थाहरू परिवर्तन गर्न सक्नुहुन्छ। यदि म सानोभन्दा सानो काम गरिरहेको अवस्थामा परमेश्वरले मलाई चुन्नुभयो, ओ मलाई परमेश्वरले चुन्नुभयो, अब म यो मेरो यो परिस्थितिलाई म परिवर्तन गर्छु भनेर आफ्नो दिमाग चलाएर अगाडि बढ्ने होइन। तपाईँ त्यो अवस्थामा खुसी भएर धन्यवादी हुँदै परमेश्वरको सेवा गर्नुहोस् न। भोलि परमेश्वरले अर्को लेभलमा लानुहुन्छ, भोलि परमेश्वरले तपाईँलाई अर्को स्थानमा लानुहुन्छ। यदि हामी आफै फड्को मार्न खोज्यौँ भनेदेखि, यदि हामी आफै आफ्नो बुद्धि लगाएर, आफ्नो पावर लगाएर यदि हामी हाम फाल्न खोज्यौँ भनेदेखि प्रियहरू खाल्डोमा पर्न पनि सकिन्छ। त्यसै कारणले गर्दा धन्यवादले चाहिँ खाल्डोहरू पुर्ने काम पनि हुँदछ। तपाईँ धन्यवादी भएर तपाईँ आफ्नो परिस्थितिमा रमाउनुहोस्, परमेश्वरको सेवा गर्नुहोस्, परमेश्वरको आराधना गर्नुहोस्, सुसमाचारको काम गर्न नछोड्नुहोस्। परमेश्वरले सुखको लेभलमा जाने, सुखको परिस्थितिमा जाने तपाईँको पुल भाँचिएको भए तापनि परमेश्वरले त्यो पुल निर्माण गर्नुहुन्छ। सुखको लेभलमा जाने तपाईँको जीवन र सुखको लेभलको जुन त्यो बिचमा यदि खाल्टो छ भने पनि तपाईँले आफू जुन अवस्थामा छ त्यो अवस्थामा धन्यवाद दिनुभयो भनेदेखि त्यो खाल्टोहरू परमेश्वरले पुर्नुहुन्छ र तपाईँ सजिलैसित सुखको लेभलमा पुग्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो आफ्नो बल, बुद्धिलाई, पैसालाई, धन सम्पत्तिलाई, आफन्तहरूलाई प्रयोग गरेर हामी फड्को मार्न खोज्नु हुँदैन। जुन अवस्थामा परमेश्वरले बोलाउनु भएको छ त्यो अवस्थादेखि नै हामीले परमेश्वरको महिमा गर्नु आवश्यकता छ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि म यो स्थानमा पुगे पछाडि म परमेश्वरको सेवा गर्छु। हाम्रो जीवनबाट शर्तहरू पनि हुनु हुँदैन। म यति कुरा हासिल गरेपछि म परमेश्वरको सेवा गर्छु, यति कुरा हासिल गरे पछाडि म सुसमाचारको काममा लाग्छु, यस्तो प्रकारको शर्त पनि हाम्रो जीवनमा हुनु हुँदैन। हामी जुन अवस्थामा छौँ त्यो अवस्थाबाट नै हामीले परमेश्वरको सेवा गर्नुपर्छ। यस्तो सोचहरू हामीले राख्नु हुँदैन। तर जसै हामी सेवा गर्छौँ त्यही समयदेखि हाम्रो जीवनमा परिवर्तन हुन थाल्दछ, परिवर्तन हुँदै जान्दछ। त्यो परिवर्तन चाहिँ मानिसले गर्ने होइन, तर त्यो परिवर्तन चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। यसकारण हामी मण्डलीलाई प्रेरित पावलले भन्दैछ, जस्तो जीवन खटाउनु भयो, जस्तो परिस्थितिमा बोलाउनु भयो, त्यही अनुसार हिँड्नु र अगाडि बढ्नु यो मण्डलीको लागि एउटा नियम हो। मण्डली भनेको चाहिँ त्यो भवन होइन, मण्डली भनेको पुलपिट होइन, मण्डली भनेको तपाईँ र मेरो शरीर हो। हाम्रो शरीरको लागि, हाम्रो जीवनको लागि नियम चाहिँ के हो त भन्दाखेरि जस्तो जीवन परमेश्वरले खटाउनु भयो, जस्तो स्थितिमा परमेश्वरले बोलाउनु भयो, त्यही अनुसार हिँड्नु र त्यही अनुसार अगाडि बढ्नु हामीहरूको कर्तव्य हो, हामीहरूको जीवनको नियम हो। यो नियमलाई यदि हामीले आफ्नो जीवनमा सिरोपर गरेर अगाडि बढ्यौँ भनेदेखि परमेश्वरले हामीलाई अवश्य पनि साथ दिनुहुन्छ, अवश्य पनि हामी सफल हुन्छौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। रोमीको पत्र 12 अध्यायको 6 देखि 8 सम्म यसरी लेखिएको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भनेदेखि विश्वासको परिणाम अनुसार, सेवाको हो भनेदेखि सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। यहाँनिर हरेक प्रकारको वरदानहरू, हरेक प्रकारको बोलावटहरू हामी देख्न सक्छौँ। यहाँनिर शासन गर्नेले अझ धेरै व्यक्तिहरू क्रिस्चियन भएपछि राजनीति गर्नुहुन्न, होइन। यहाँनिर भने शासन गर्नेले दत्त चित्त साथ, परमेश्वरलाई साक्षी राखेर, परमेश्वरको डर मानेर, परमेश्वरको भय मानेर यदि हामी शासन गर्छौँ भनेदेखि परमेश्वरले त्यसमा पनि आशिष दिनुहुन्छ। हामी विश्वासीहरू पनि परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने व्यक्तिहरू पनि माथिल्लो पोस्टमा पुग्नु पर्दछ, माथिल्लो लेभलमा पुग्नु पर्दछ, देशको उच्च लेभलमा पुग्नु पर्दछ, मन्त्री बन्नु पर्दछ, प्रधानमन्त्री बन्नु पर्दछ, देशको राष्ट्रपति बन्नु पर्दछ, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ। तर यहाँनिर भनेको छ दत्त चित्त साथ हामीले काम गर्नुपर्दछ, शासन गर्नुपर्दछ। त्यसै कारणले गर्दा प्रियहरू, हामीहरू माथिल्लो लेभलमा पनि पुग्नुपर्दछ। त्यो अवस्थामा त्यसमा पनि परमेश्वरको बोलावटमा भर पर्दछ। त्यसलाई पनि हामीले चिन्नुपर्छ। परमेश्वरले दिनुहुने वरदानमा पनि हामी भर पर्नुपर्दछ। परमेश्वरले आफ्नो सेवाको लागि, सुसमाचारको लागि बोलाउनु भएको छ, तर हामी राजनीति गरेर हुँदैन। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले आफ्नो बल बुद्धि प्रयोग गरेर आफ्नो जीवनको अवस्थाहरू परिवर्तन गरेको जस्तै हो। तर हामीले आफ्नो बोलावटलाई चिन्नु एकदमै आवश्यकता छ। हाम्रो वरदानलाई चिन्नु एकदमै आवश्यकता छ। प्रिय मित्रहरू, यो सबै वरदानहरू हामीहरूलाई परमेश्वरले दिनुभएको छ। प्रिय मित्रहरू, यी सबै वरदानहरू परमेश्वरले हामीहरूलाई दिनुभएको छ। त्यसैको लागि परमेश्वरले हामीहरूलाई उहाँको असल बोलावटबाट बोलाउनु भएको छ। परमेश्वरको असल बोलावट हामीले पाएका छौँ। हामीले ती कुराहरूलाई चिनेर, परमेश्वरको बोलावटलाई चिनेर हामी अगाडि बढ्नु एकदमै आवश्यकता छ। यदि परमेश्वरको बोलावट मेरो जीवनमा कुन क्षेत्रको लागि हो भनेर यदि हामीले चिन्यौँ भनेदेखि हामी अवश्य पनि सफल हुन्छौँ। हामी कहिले पनि विफल हुनु पर्दैन। जब हामीले आफ्नो बोलावटलाई चिन्छौँ र त्यसमा अगाडि बढ्छौँ, हामीहरू कहिले पनि निराश हुनु पर्दैन। हामीहरू कहिले पनि पछुताउनु पर्दैन। किन? किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि सेवकाई गर्दै हुनुहुन्छ भनेदेखि सेवकाईमा अगाडि बढ्नुहोस्। यदि तपाईँको बोलावट सेवकाईमा हो भनेदेखि सेवकाईमा अगाडि बढ्नुहोस्, तपाईँ कहिले पनि पछुताउनु पर्दैन। यदि तपाईँको बोलावट परमेश्वरबाटको तपाईँको बोलावट बिजनेस गर्ने, व्यापार गर्ने हो भनेदेखि त्यसमा अगाडि बढ्नुहोस्, तपाईँ कहिले पनि पछुताउनु पर्दैन। यदि तपाईँको बोलावट व्यापारसहित म सेवकाई गर्छु, सेवकाईसहित म व्यापार गर्छु भन्ने हो भनेदेखि त्यसमा अगाडि बढ्नुहोस्, त्यसमा तपाईँ कहिले पनि पछुताउनु पर्दैन। प्रियहरू, परमेश्वरको बोलावटलाई, परमेश्वरको उद्देश्यलाई, परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा कुन उद्देश्य राख्नु भएको छ, कुन उद्देश्यमा उहाँले हामीलाई बोलाउनु भएको छ, त्यो उद्देश्यलाई यदि हामीले चिनेर अगाडि बढ्यौँ भनेदेखि कहिले पनि हामी पछुताउनु पर्दैन, कहिले पनि निराश हुनु पर्दैन, कहिले पनि हामीलाई आत्मग्लानि हुँदैन। मैले किन यो काम गरेँ होला, मैले किन यो कुरा गरेँ होला, मैले किन यो काममा हात हालेँ होला, यस्तो प्रकारको आत्मग्लानि हामीहरूलाई हुँदैन। त्यसै कारणले गर्दा प्रियहरू, म यही उत्साह दिन चाहन्छु कि परमेश्वरबाटको बोलावटलाई चिन्नु। हरेक जवानहरू, हरेक विश्वासीहरू, हरेक व्यक्तिहरू जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, परमेश्वरको बोलावटलाई चिन्नु। यदि परमेश्वरको बोलावटलाई चिनेर काम गर्यो भनेदेखि कहिले पनि निराश हुनु पर्दैन। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। र यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भनेदेखि कृपया लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जय मसीह। तपाईँहरूको दिन आशिषित रहोस् र परमेश्वरले यहाँहरूको परिवारमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।